पैसा ल्याएर दिन्छन् भने त्यो पैसा पनि खानुहोस्, भोट पनि नदिनुहोस् र उनीहरूलाई सबक सिकाएर पठाइदिनुहोस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। जुम्लाको परिस्थिति मात्रै होइन, देशकै परिस्थिति फरक छ। अहिले देशले युवा नेतृत्व खोजिराखेको छ, युवाहरू सडकमा आइरहेका छन्। जुम्ला जिल्लामा मात्रै होइन, देशैभरि एउटा युवाहरूको लहर आएको छ। जुम्लामा त यस्तो वेग आएको छ कि उहाँले चाहेर पनि त्यो वेगलाई थेग्न सक्ने परिस्थिति छैन। त्यसकारण उहाँले चुनाव जित्नलाई आफ्नै गाउँठाउँका दाजुभाइले मात्रै भोट हालेर जितिने स्थिति त हुँदैन। आफ्नै गाउँठाउँकाले मात्रै हुने भइदिए भए उहाँ गरिहाल्नुहुने थियो। कसैको चिउनी हात लाउनुहुन्छ, कसैको गाला मुसार्नुहुन्छ, पाइहाल्नुहुन्थ्यो। तर अहिले त जिल्लाभरिको भोट चाहिन्छ। जिल्लाभरिको भोट नभएसम्म जित्न सकिने स्थिति छैन र अहिले बुढापाकाले मात्रै हालेर हुने स्थिति छैन। युवाहरू छन्, उहाँकै पार्टीका मान्छेहरू उहाँलाई नहाल्ने भनेर बसिराखेका छन्। यस्तो स्थितिमा उहाँलाई तपाईँहरूले मत दिनु भने पनि एक भोट ज्ञानेन्द्र शाहीको माइनस हुने, घट्नु हो। त्यो भनेको अर्कोले जित्नु। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। त्यसकारण उहाँ आउनुहुन्छ भने सम्मान गर्नुहोस्, श्रद्धा गर्नुहोस्, फुलमाला लगाउनुहोस्, दही खुवाएर पठाउनुहोस्। तर सिजाले हार्ने, उहाँले भोट काट्ने भने के हो? म त वरिपट्टिको मान्छे हुँ, हेर्नुहोस्। उहाँले भोट काट्ने भनेको के हुन्छ? उहाँले भोट काट्नुभयो भने कसले हार्छ? एक नम्बरमा सिजाले हार्छ, दुई नम्बरमा कसले हार्छ? दुई नम्बरमा जुम्ला र कर्णालीको आवाजले हार्छ, तीन नम्बरमा कसले हार्छ? उहाँहरू जस्तै अर्को एउटा प्रजातान्त्रिक शक्तिले हार्छ, चौथो नम्बरमा कसले हार्छ? ज्ञानेन्द्र शाहीले पनि हार्छ र दिपबहादुर शाहीले पनि हार्छ। यसकारण यी सबैलाई हराउने अभियानमा लाग्नुभन्दा उहाँलाई सम्मान गरेर पठाइदिनु हुन म तपाईँहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु। र अघि मैले देखिराखेका थिएँ पारी मोटरसाइकल र्याली गरेर माथि गोठी जिउलामा देखाउने अरे, अनि त्यहाँ आएर मैले सोध है कहाँका मान्छे रहेछन् भनेर सोधेको, सबै बजारा मान्छे जति चाहिँ मोटरसाइकलमा हालेर ल्याएर नपुगेपछि कालीकोट तिला गुफाका मान्छे पनि ल्याएर चाहिँ ल्याउनु भएको छ। अब त्यसरी हुनेवाला परिस्थिति छैन, त्यस्तो देखाएर केही हुनेवाला छैन। भोलि हामी सँगै हिँड्नु छ, सँगै बाँच्नु छ, सँगै प्रगति गर्नु छ, जिल्लाको आवाज केन्द्रमा उठाउनु छ। त्यसकारण अहिले ठिक छ, मतदाता समक्ष जाउँ, मत माग्न जाउँ, तर मनमुटाव नराखौँ। र तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने एकचोटि पार्टीभन्दा माथि उठिदिनुहोस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के निवेदन गर्छु भने भोलि पैसा ल्याएर आउन पनि सक्छ, हिजो पनि ल्याएकै हो। यदि पैसा ल्याए भने तपाईँहरूले सङ्कोच मान्नु पर्दैन। त्यो पैसा भनेको तिनीहरूको पैसा होइन, त्यो पैसा भनेको तपाईँहरूकै पैसा। त्यो पैसा भनेको उनीहरूले आफ्नो श्रीमतीको चौग्री बेचेर, माडुली बेचेर यहाँ ल्याएको पैसा होइन, तिनीहरूका बाबुबाजेले जोडिदिएको श्री सम्पत्ति बेचेर ल्याएको पैसा पनि होइन। त्यो पैसा भनेको तपाईँ हामीले तिरेको करबाट विकास निर्माणका आयोजनाहरूमा भ्रष्टाचार गरेर कम ल्याएको पैसा हो। त्यो पैसा खाइदिँदैमा तपाईँलाई पाप लाग्दैन। तपाईँहरूलाई अर्को कुरा लठो छुवाउँदैछन् भन्ने सुनेको, हिजो मेरोतिर लठो छुवाएछ, अब ती धामी पनि पतुरेर यसै छापिदो दिइराखेको छ। म त यहाँ देवताको लिङ्गको अगाडि उभिराखेको छु, ती धामी पतुर्या हुन् कि देउता पतुर्या हुन् त्यो चाहिँ थाहा भएन। देउता पतुर्या भए त थाहा पाउनु पर्ने। हिजो के गरे यिनीहरूले? हिजो त्यही लठो काटेर ल्याए हो कि होइन? हिजो त्यही लठाभित्र गुथेको सुन लिएर आफ्नो श्रीमतीलाई फुलिहाले हुन् कि होइन यिनीहरूले? पुरानो ध्वंस नयाँ निर्माण भनेर। अनि अहिले धामी तिनीहरूसँगै पतुर्छ, तिनीहरूका थडी खने हुन् कि होइन? त्यसकारण तपाईँहरू अहिले कुनै प्रलोभनमा नपर्नुहोस्। तपाईँहरू मतदान गर्दै हुनुहुन्छ। मतदान भनेको मनको दान हो। दान गर्दाखेरि तपाईँहरूले पवित्र मान्छेलाई दान दिने हो, अपवित्र मान्छेलाई दान दिनु हुँदैन। दोस्रो कुरा, दान भनेको लेनदेनको विषय होइन। केही पाउनलाई केही लिएर दान गरिँदैन, समर्पण गर्ने कुरा हो। तेस्रो कुरा म तपाईँहरूलाई के निवेदन गर्छु भने हेर्नुहोस्, दान दिँदाखेरि यदि तपाईँहरूले दान दिनुभयो भने सही व्यक्तिलाई दिनु भएन, गलत व्यक्तिलाई दिनुभयो भने त्यो तपाईँहरूको दिएको दानलाई त्यसले दुरुपयोग गर्यो भने त्यसको दोषी दान लिने मान्छे मात्रै होइन, दान दिने मान्छे पनि दोषी हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यतामा लेखेको छ। त्यसकारण तपाईँहरू पार्टीभन्दा माथि उठ्नुहोस्। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँ काङ्ग्रेस एमाले माओवादी जोसुकै हुनुहोला, काङ्ग्रेस एमालेका हुनुहुन्छ भने त कान खुलेर सुन्नुहोस्। हिजो तपाईँहरूले देखे होइन त हामीले हिजो तपाईँहरूको ढोकामा आएर कहाँ छन् काङ्ग्रेस खोजी खोजी एमाले रोजी रोजी भन्दाखेरि तपाईँहरू कोही ढहराभित्र लुक्नुभयो, कोही भकारीभित्र लुक्नुभयो, पछाडिपट्टिको झ्याट फुटालेर हाम फाल्नुभयो, बिर्सिहाल्नुभयो त्यो कुराहरू। त्यो कुरा पनि सम्झिनुहोस्। र माओवादीका साथीभाइ हुनुहुन्छ भने पनि म निवेदन गर्न चाहन्छु, हिजो तपाईँहरूले के गर्नुभयो? यो बुर्जुवा शिक्षा हो भन्न सिकाएर आफ्नो क्लास छोड्नुभयो, सम्पत्ति व्यक्तिगत गर्नु हुँदैन भनेर भन्दाखेरि आफ्नो बाउको लाल पूर्जा च्यात्नुभयो, आफ्नो सबै कुरा त्याग्नुभयो, ज्यान फाल्नुभयो, कोही मर्नुभयो, कोही मारी पाउनुभयो, कोही बचेका मान्छेहरूले पनि शिक्षा पुरा गर्न पाउनु भएन, पढ्न पाउनु भएन, सिप सिक्ने बेलामा उनीहरूको झोला बोकेर हिँड्नुभयो। तर आज तपाईँहरूले के पाउनुभयो भन्नुहोस् त?
त्यही एउटा परिवार र त्यही परिवारका पृष्ठभूमिका मान्छेलाई मात्रै माथि उठाउनलाई तपाईँहरू हिजो जनयुद्धमा उभिनु भयो हो त? आज तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन। आज अलिकति पैसा हुने तपाईँहरू युद्धमा लागेका मान्छेहरू आज मलेसियाको जङ्गल र अरबको मरुभूमिमा उँटको गोठालो लाएर बस्नु भएको छ। अलि पैसा नहुने मान्छेहरू आज हिमाचलमा गएर स्याउ बोक्नु भएको छ, बालुवा बोकेर बस्नु भएको छ। के त्यही कारणले तपाईँहरूले हिजो यौवन खर्च गर्नुभयो हो? तपाईँहरूले पनि अहिले यदि तपाईँहरूमा इख छ भने तपाईँहरूको यौवनलाई बर्बाद पार्नेहरूलाई सबक सिकाउनको लागि पनि तपाईँहरूले हलोमा मतदान गर्नुहोस् भन्ने कुरा म तपाईँहरूमाझ राख्दै लामो कुरा नगरौँ। जति भाषण गर्यो त्यति लामो हुने हो। अरू माननीयका उम्मेदवारहरू पनि हुनुहुन्छ। तपाईँहरू सबै एकचोटि एकजुट भएर, मैले अस्ति पनि भने, तपाईँहरू जुन पार्टीमा भए पनि 21 गते भोट हाल्ने दिन आउँदैछ। 20 गतेको राति एकचोटि नसुत्नुहोस्, एकचोटि तपाईँले सोच्नुहोस्, एकचोटि तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। के भनेर प्रश्न गर्नुहोस् भने आज यो देश विषम परिस्थितिमा छ। म अहिले अघि भनिसकेँ, देश विषम परिस्थितिमा हुँदाखेरि देशको पक्षमा आवाज उठाउनु पनि सबै नागरिकको परम कर्तव्य हो भन्ने कुरा तपाईँले बुझ्नुहोस् र तपाईँहरूले एकचोटि सोच्नुहोस् कि आज भोलि हुन गइरहेको निर्वाचनमा मैले कुन चुनाव चिन्हमा भोट हाल्दाखेरि यो देशको हित हुन्छ होला, म जन्मेको माटोको हित हुन्छ होला भनेर एकचोटि सोच्नुहोस्। दोस्रो कुरा तपाईँले के सोच्नुहोस् कि तपाईँहरूले आफ्नो उमेर त काट्नुभयो, तपाईँहरूका भाइ छोराहरू जो छन्, छोरीहरू जो छन्, तिनीहरूको भविष्य र तिनीहरूको पहिचानको हित कसरी कुन चुनाव चिन्हमा भोट हाल्दाखेरि हुन्छ होला भनेर सोच्नुहोस् र आफ्ना छोराछोरीलाई पनि सोध्नुहोस्। तेर्सो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँहरूले हिजो द्वन्द्वकालमा मैले देखेको छु, आफ्ना आफन्त बिते भने तपाईँहरूले क्रिया गर्न पनि पाउनु भएन। क्रिया गर्न पाउनु भएन मात्रै होइन, त्यही क्रिया गर्ने बेलामा गौदान गर्छु भनेको गाईलाई पनि यिनीहरूले लिएर मारेर खाए। तिनीहरूलाई भोट हाल्दाखेरि तपाईँका माथि गएका पितृहरूको उद्धार हुन्छ होला कि हुँदैन होला भन्ने कुरा पनि तपाईँहरूले सोध्नुहोस्। चौथो कुरा तपाईँहरूले सोध्नुहोस् कि तपाईँहरू त मस्टो संस्कृतिमा अनुयायी हुनुहुन्छ, कहिले काली मान्नुहुन्छ, कसैले बाह्र भाइ मस्टा मान्नुहुन्छ, कहिले घरभित्र आफ्नो मुयो पित्त मान्नुहुन्छ होला। तपाईँहरूले उनीहरूको हित पनि सोच्नुहोस् कि कुन चिन्हमा मतदान गर्दाखेरि हिजो तिनीहरू तपाईँहरूको थडीमा आएर तपाईँहरूको आस्थामाथि ढुङ्गा हान्नेहरूमाथि मतदान गर्दाखेरि तपाईँका देवी देवता खुसी होलान् कि जसले यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भनेर हिँडेको छ, तपाईँ हाम्रो आस्था बचाउँछु भनेर हिँडेको छ, त्यसलाई भोट हाल्दाखेरि तपाईँका देवता खुसी होलान्। यो चारवटा कुरा सोचेर भोलिपल्ट दिन तपाईँहरूलाई तिनीहरूकै मत चिन्हमा भोट हाल्न मन लाग्छ भनेपछि तपाईँ तिनीहरूलाई नै हाल्नुहोस्, होइन भने हलो चिन्हमा मतदान गर्नुहुन म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। लामो कुरा नगरौँ। तपाईँहरू सबैले पार्टीभन्दा माथि उठेर, मलाई विश्वास छ कि गत निर्वाचनमा तपाईँहरूले सुन्नुभएको थियो, रिजल्ट आउँदै थियो के भने देशभरिका मान्छेले ओहो सचेत जनता भने त जुम्ली पो रहेछन्, भेडा भनेका कहाँका रहेछन्, डडेलधुराका मान्छे भेडा रहेछन् भनेर भनेको तपाईँहरूले सुन्नु भएको छ। अहिले तपाईँहरू सचेत जनताको एउटा उपमा पाउनु भएको छ। अब फेरि होइन होइन 2 वर्ष पछाडि फेरि जुम्ली जनता भेडा भइगएछन् भन्ने सन्देश चाहिँ बाहिर नजाने गरी तपाईँहरूले एकमुष्ट हलोमा भोट लगाउनु हुनेछ भन्ने कुरा निवेदन गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल।
राधे देवताको पावन प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय हिमा गाउँपालिका मोफला वासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त तपाईँहरू सयौंको सङ्ख्यामा उपस्थित भएर हामीलाई जुन स्वागत गरिदिनु भयो र हाम्रा कुराहरू सुन्ने जुन धैर्यता देखाइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा जुम्ला जिल्लाका सबै गाउँ बस्तीहरूमा गएर त्यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद थाप्ने अभियान अन्तर्गत आज हामी हिमा गाउँपालिकामा इन्ट्री गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई थाहा छ कि योभन्दा अगाडि गत निर्वाचनमा पनि हामी यही ठाउँमा आएर यही प्राङ्गणमा उभिएर तपाईँहरूमाझ हलोमा मतदान गरिदिन हामीले आग्रह गरेका थियौँ। यति बेला तपाईँहरूको घर दैलोमा आउँदाखेरि मैले देखेको थिएँ कि तपाईँहरूले आफ्नो घरको छतमा एकापट्टि आफ्नो मान्ने देउताको धौले राख्नुभएको थियो, ढुङ्गो राख्नुभएको थियो, त्रिशूल राख्नुभएको थियो, अर्कापट्टि आफूले आस्था राखेको पार्टीको झन्डा राख्नुभएको थियो। त्यति बेला हामीले भनेका थियौँ कि जुम्ला जिल्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गराउनको लागि तपाईँहरू अहिले काङ्ग्रेस हुनुहोला, एमाले हुनुहोला, माओवादी हुनुहोला, तपाईँहरू जुनसुकै पार्टीमा भए पनि अहिले पार्टीभन्दा माथि उठेर तपाईँहरूले हामीलाई मतदान गरिदिनुहोस् भन्ने कुरा निवेदन गरेर हामी यहाँबाट गएका थियौँ। जति बेला हामी मतगणनामा बस्यौँ, मलाई अहिले पनि त्यो सम्झना ताजै छ। जति बेला तपाईँको यो मोखलाको मतगणना सुरु भयो, तपाईँहरू सबैले आफ्नो छतमा राखेको झन्डालाई पनि झुक्क्याएर, आफूले बोकेको आस्थालाई पनि एकछिन बिर्सेर तपाईँहरू सबैले एक छापे हलोमा भोट हालेर पठाउनु भयो र जसका कारण हामी झन्डै 12,000 मतले विजयी हुने अवसर प्राप्त गऱ्यौँ। त्यसको लागि पुनः म तपाईँहरू मोखलावासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ कि फेरि हामी अहिले माननीय ज्ञानेन्द्र शाहीलाई पुनः उम्मेदवार बनाएर तपाईँहरूको माझ लिएर आएका छौँ। त्यति मात्रै होइन, हामीले अहिले समानुपातिक तर्फका उम्मेदवार बलबहादुर बस्याल, जो दलित कोटाको समानुपातिकको पिछडिएको क्षेत्रको 1 नम्बरमा हुनुहुन्छ, त्यस्तै गरेर विपना नेपाली हामीले समानुपातिकको 1 नम्बरमा दलित महिला पिछेको 1 नम्बरमा राखेर उम्मेदवार ल्याएर तपाईँहरू माझ आएका छौँ। म तपाईँहरूसँग मत माग्नुभन्दा अगाडि अहिलेको राष्ट्रिय राजनीतिको अलिकति पृष्ठभूमि तपाईँहरूमाझ राख्न चाहन्छु। अहिलेको निर्वाचन भनेको केवल हिजो अस्ति भएका निर्वाचन जस्तो निर्वाचन होइन। अहिले देश विषम परिस्थितिमा गुज्रेको छ। अहिले देश अप्ठ्यारो परिस्थितिमा छ। तपाईँ हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई 5 वर्षको लागि निर्वाचित गरेर पठाउनु भएको थियो, तर देशमा उथल पुथल भयो, जेनजी आन्दोलन भयो, काठमाडौँमा सयौँ वर्ष पहिलेदेखिका धरोहरहरू जलाइए, प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति सिर्जना भयो, संसद विघटन भयो र फेरि अहिले फागुन 21 गते अर्को चुनाव तोकिएको छ। अहिलेको चुनाव भनेको केवल एउटाले जित्ने र अर्कोले हार्ने चुनाव होइन बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू। अहिले त तपाईँ हामीलाई थाहा छ कि अब चुनाव पछाडि यदि सही व्यक्तिहरूलाई जुम्ली जनताले मात्रै होइन, नेपालभरि छरिएका नेपालीहरूले सही व्यक्तिलाई चुन्न सकेनन् भने, सही दललाई चुन्न सकेनन् भने भोलि देशै पो रहँदैन कि भन्ने चिन्ताले तपाईँ हामीलाई चिन्तित तुल्याइएको छ। आज देशलाई सङ्कटको भुमरीमा फसाइएको छ। राज्य सञ्चालन गर्ने भनेका राजनीतिक दलहरू आज मुसो जस्तै दुलोमा छिर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यस्तो बेलामा तपाईँ हामीले बुद्धि पुर्याएनौँ, तपाईँ हामीले माटोको लागि, मुलुकको लागि र राष्ट्रियताको लागि पिलरसरी खडा हुने र देशमा कसैले कुत्सित मनसाय राखेर काम गर्न थाल्यो भने पिलर भएर खडा हुने मान्छेलाई अगाडि चुनेर पठाउन सकेनौँ भने भोलि नेपाली हामी हौँ भन्ने जुन परिस्थिति अहिलेको छ त्यो परिस्थिति नै रहँदैन कि भन्ने चिन्ताले हामी प्रताडित रहेको पृष्ठभूमिमा हामीले ज्ञानेन्द्र शाहीलाई उम्मेदवार बनाएर पुनः तपाईँहरूमाझ ल्याएर आएका छौँ।
तपाईँ भवनभित्र सशक्त ढङ्गले उठाउँछौँ भन्ने मुद्दा हामीले बोकेर तपाईँहरूमाझ आएका थियौँ। र अहिले तपाईँहरू टेलिभिजन हेर्नुभएको छ, तपाईँहरूको हात हातमा मोबाइल छ कि आज जुम्ला जिल्लालाई राष्ट्रिय राजनीतिमा मात्रै होइन, संसद भवनभित्र मात्रै होइन, संसारको सबैभन्दा शक्तिशाली मुलुक अमेरिकामा सम्म लिएर फिजाउने र तपाईँ हामी जुम्ली दाजुभाइहरूको छाती चौडा गर्ने कार्यमा ज्ञानेन्द्र शाहीको अहम भूमिका रहेको कुरा तपाईँहरू आफै बुझ्नुभएको छ।
मैले भनिरहनुपर्छ जस्तो लाग्दैन। तपाईँ हामीलाई हेर्ने दृष्टिकोण के थियो हिजो भन्नुहोस् त?
तपाईँ हामीलाई भन्थे, हामी सुर्खेतमा जाँदा, नेपालगञ्जमा जाँदा, तपाईँहरू व्यापारमा पनि जानुहुन्छ होला, पूर्व मेची महाकालीमा जाँदाखेरि जुम्लीलाई हेर्ने दृष्टिकोण फरक थियो। हिजो जुम्लीहरू महिला हुन्छन् भनेर भन्थे, धैला हुन्छन् भनेर भन्थे, यिनीहरू फोहोरी हुन्छन् भनेर हेर्ने दृष्टिकोण थियो। तपाईँ हामी जुम्लाका दाजुभाइ मैले कति देखेको छु, कहाँ हो घर भन्दाखेरि जुम्ला हो भन्दैन, भन्न पनि लाज मान्ने स्थिति थियो। कतिपयले म सुर्खेतको हुँ भन्थे, नेपालगञ्जको हुँ भनेर भन्थे। तर आज यस्तो परिस्थिति सिर्जना भएको छ कि आज मेचीमा जानुहोस् या महाकालीमा जानुहोस्, पूर्वको हिमाली जिल्ला ताप्लेजुङमा जानुहोस् या मधेसको जनकपुरमा जानुहोस्, तपाईँले आज गौरवपूर्ण ढङ्गले म जुम्ली हो भनेर भन्दै गर्दा तपाईँहरूलाई हिजोको जस्तो दृष्टिकोणले होइन, बरु एक कप चिया खाएर जानुहोस् जुम्ली जनता हो भनेर भन्ने परिस्थिति सिर्जना भएको छ। यो तागत गएको निर्वाचनमा तपाईँहरूले जुन मतदान गरेर जुन हामीलाई विजयी गराउनु भयो त्यसैको उपलब्धि हो भन्ने कुरा म तपाईँहरूमाझ निवेदन गर्न चाहन्छु। र अहिले फेरि हामी उम्मेदवार ल्याएर आएका छौँ र म ज्ञानेन्द्र शाहीको विषयमा धेरै नबोलौँ, तपाईँहरूकै गाउँठाउँको मान्छे हुनुहुन्छ र दुईटा अरू उम्मेदवारको अघि परिचय दिँदै गर्दा म तपाईँहरूमाझ केही राख्न चाहन्छु। यहाँ दलित दाजुभाइ पनि हुनुहुन्छ होला। तपाईँहरूले हिजो जनयुद्धकालमा कति भारी बोक्नुभयो भन्नुहोस् त? तपाईँहरू कतिले ज्यान गुमाउनुभयो, कति मार्न लाग्नुभयो, कति मराइ खानुभयो। तपाईँहरूका नाममा मुक्ति मोर्चाहरू गठन गरिए, दलित मुक्ति मोर्चा, फलानु मुक्ति मोर्चा, फलानु मोर्चा भनी तपाईँहरूले प्रयोग गरे राजनीतिक दलहरूले। तर तपाईँहरूले देख्नुभयो आज यो देशमा गणतन्त्र आएको 20 वर्ष भयो। 20 वर्षमा हाम्रो जुम्ला जिल्लामा 8वटा पालिका छ। 8वटा पालिका मध्येमा कुनै एउटा पालिकामा यी हिजो तपाईँहरूलाई झोला बोकाउने राजनीतिक दलहरूले एउटा गाउँपालिकाको अध्यक्षको टिकट दिए कि दिएन? त्यसकारण तपाईँहरू सतर्क हुनुहोस्। हामी तपाईँहरूका माझ आएर हामीलाई यी विभेदकारी हुन् भनेर भन्छ। हामी विभेदकारी हौँ कि यिनीहरू विभेदकारी हुन्? तपाईँहरूलाई एउटा नाम सम्झना होला, मन्सुर सुनार भन्ने मान्छे जो राप्रपामा हुनुहुन्छ, उहाँलाई हामीले दलित आयोगको माननीय सदस्य बनाएका थियौँ। दलित आयोगको माननीय सदस्य भनेको पनि संसद सरहको पद हो, सांसद बनाएका थियौँ हिजो। अघिल्लो निर्वाचनमा पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले सल्यान जिल्लाको एउटा दलितको छोरी अनिसा नेपाली बहिनी, उसलाई सांसद बनाएका थियौँ हामीले। र अहिले तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने, मलाई धेरै मान्छेले चिन्नु पनि हुन्छ होला। म रमानन्द नेउपाने भन्ने मान्छे हुँ। म यो पार्टीको सहायक महामन्त्री छु। केन्द्रमा अध्यक्षको सचिवालय हेर्छु, हेडक्वार्टर भन्नुहुन्छ नि, हेडक्वार्टर हेर्छु। जुम्ला जिल्लाबाट समानुपातिकमा मेरो नाम गएको थियो 1 नम्बरमा। म आफै बन्द सूची बनाउने ठाउँमा थिएँ। मैले चाहेको भए म आफै बन्द सूचीमा बस्न सक्थेँ, तर मलाई के लाग्यो भने म ब्राह्मणको छोरा हुँ, भोलि चुनाव जितेर जान पनि सकुला, तर जुम्ला जिल्लामा भएका झन्डै 14% दलित दाजुभाइहरूको उद्धार हुन सक्दछ। उनीहरूको प्रतिनिधि गएर भोलि जुम्लाका दलित दाजुभाइहरूको पीडा संसद भवनभित्र पोख्ने मान्छे पुग्न सक्दछ भने म ब्राह्मणको छोरा उम्मेदवार हुँदै गर्दा 10-15% सम्भावना होला, तर दलित दाजुभाइ दिदीबहिनीहरूलाई अग्रपङ्क्तिमा राख्यौँ भने धेरै सम्भावना हुन्छ, 60-70% सम्भावना हुन्छ। जुम्लाबाट दलित दाजुभाइ दिदीबहिनीहरू संसद भएर गए भने दलितको पीडा के हो, त्यो पीडालाई संसद भवनमा बोल्न सक्छन् भन्ने लागेर मैले आफ्नो नाम आफै काटेर मैले विनिता नेपाली र बलबहादुर बस्याललाई समानुपातिकमा उम्मेदवार बनाएर पठाएको छु। तपाईँहरू ढर्रा भाषणको पछाडि नलाग्नुहोस्। हामीलाई हेर्ने दृष्टिकोण, म तपाईँहरूलाई यो कुरा किन राख्दैछु भने म धेरै दलित बस्ती भएको ठाउँमा घुमेर आएको छु। अहिले तपाईँहरूले हामीलाई हेर्ने दृष्टिकोण मैले फरक पाएको छु कि तपाईँहरूलाई रटन्ते सिकाइएको छ कि यिनीहरू दलितप्रति हेर्ने दृष्टिकोण फरक छ भनेर तपाईँहरूलाई सिकाइएको छ। त्यो रटेको कुरा मात्रै नहेर्नुहोस्, व्यवहारमा हेर्नुहोस्। यिनीहरूले तपाईँलाई टिकट दिए कि दिएन? तपाईँहरूलाई यहाँ मत माग्ने मान्छे आएर भन्नुहोस्, उहाँहरूलाई कतिचोटि चाहिने? आफूलाई एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि सांसद हुनुपर्ने। कुनै दलित दाजुभाइलाई होइन, आफ्ना बालाई गाउँपालिका अध्यक्ष बनाउनु पर्ने, आफ्ना साला भतिजाहरूलाई ठाउँ दिनुपर्ने, तर एकजना दलितले किन दिएनन् त यिनीहरूले? त्यसकारण तपाईँहरू अहिले त्यो परिवेशबाट, तपाईँहरूको त्यो हेर्ने दृष्टिकोणबाट एकचोटि पार्टीभन्दा माथि उठ्नुहोस्। तपाईँहरू पछाडि परेकै भनेको तपाईँहरू सङ्गठित नभएर, तपाईँहरू एकीकृत भएर नभएर, तपाईँहरूले दलितको मुद्दामा सबै दलितहरू एक ठाउँमा नआएर अरूको झोला बोक्ने परिपाटी बनेर तपाईँहरू पछाडि पर्नुभएको छ। त्यसकारण तपाईँहरूले त्यो चेतना जो छ, जो रटाइएको छ तपाईँहरूलाई, त्यो कुरालाई बिर्सेर अहिले पहिलो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकतर्फ 1 नम्बरमा दलित महिला पछाडिको क्षेत्रको सूचीमा चाहिँ अनि विपना नेपाली र हाम्रो बलबहादुर बस्याललाई हालेर ल्याएका छौँ। तपाईँहरूले अहिले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हलो चिन्हमा मतदान गरेर काठमाडौँमा गएर रत्न पार्कमा मुमफली खाएर सुन्धारा होटलमा सुतेर तास खेलेर आउने मान्छेलाई होइन, काठमाडौँका नेताहरूको कठालो समान्ने मान्छेलाई जिताउन मात्रै होइन, तपाईँहरू आफ्नै दिदीबहिनी दाजुभाइ दलितका मान्छेहरूलाई समानुपातिकमा मत हालेर काठमाडौँमा प्रतिनिधित्व गर्ने, संसद भवनभित्र जुम्ली दलितले प्रतिनिधित्व गर्ने वातावरण सिर्जना गर्नुहुन तपाईँहरू सबैलाई अहिले म निवेदन गर्न चाहन्छु। दोस्रो कुरा म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, म सिजा क्षेत्रमा आएँ, म पुरी खल्लालबाडा भन्ने ठाउँको मान्छे। हामीले वरिपट्टिको सबै क्षेत्र भेग पुगेर आइसक्यौँ। आज ढुङ्गा माटो एक भएको छ ज्ञानेन्द्र शाहलाई भोट हाल्ने भनेर। तपाईँहरूलाई मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ कि एउटा पिङी भन्ने ठाउँको मान्छे, म पहिलोचोटि उहाँको गाउँमा गएँ, अझ तपाईँको सुगम रहेछ। पिङी भन्ने ठाउँमा एउटा सामान्य परिवारमा उहाँले आफै भन्ने गर्नुभएको छ, म हलो जोत्ने मान्छेको छोरा हुँ भनेर। गलैँचा बेचेर जीवनयापन गर्ने एउटा साधारण परिवारमा जन्मेको एउटा छोरो आज यो जुम्ला जिल्लाको मात्रै होइन, कर्णालीको मात्रै होइन, मुलुकको मुद्दा बोकेर अन्तर्राष्ट्रिय क्षेत्रमा पुगिरहेको छ। तपाईँहरू यता र उता फर्किनुहुन्छ भने त्योभन्दा विडम्बना केही पनि हुँदैन। तपाईँ आफ्नो क्षेत्रलाई 50 वर्ष पछाडि पार्दै हुनुहुन्छ। तपाईँहरू एकचोटि पार्टीभन्दा माथि हुनुहोस्। यहाँ आउँदाखेरि मैले देखेँ कि यहाँ धेरै उम्मेदवार छन् यतापट्टिका भन्ने एउटा मनोविज्ञान पाएँ। धेरै उम्मेदवार भएर के हुन्छ? केही उम्मेदवारहरू यस्ता छन् जो उम्मेदवारको लागि उम्मेदवार मात्रै बनेका छन्। उनीहरू आफैलाई थाहा छ कि म जित्दिनँ भन्ने कुरा, जित्दिनँ मात्रै होइन कि मेरो जमानत पनि फिर्ता हुँदैन भन्ने कुरा थाहा छ, तर पनि उम्मेदवार भइरहेका छन्, किनकि तिनलाई ज्ञानेन्द्र शाहीलाई हराउनु छ। ज्ञानेन्द्र शाहीलाई हराउन तिनीहरू मात्रै लागेका छैनन्, तिनीहरूका मालिकहरू माथि लागेका छन्। तिनीहरूका मालिकलाई के थाहा छ भने ज्ञानेन्द्र शाहीलाई जिल्लामै हराएर थन्क्याइदियो भने भोलि संसद भवनभित्र हाम्रो पठाला समात्न आउँदैन, ठिक्क हुन्छ भनेर लगानी गरेर पठाइराखेका छन्। तपाईँहरूले बुझ्न समयमै कुरा। तपाईँहरूले अघि म आउँदै थिएँ बाटोमा, मैले देखेँ, मैले हिजो त्यहाँ कार्यक्रममा पनि भनेको कि हाम्रो आदरणीय दिपबहादुर शाहीज्यू पनि उम्मेदवार हुनुहुन्छ। गत निर्वाचनमा मलाई याद छ कि त्यति बेला गठबन्धन थियो, गठबन्धनको विरुद्ध।